परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्सको हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। आजको हाम्रो यस विकली डिस्कोर्सको शुभारम्भमा गुरुदेवलाई स्मरण गर्दै उहाँको स्तुति प्रस्तुत गर्दैछु। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। आजको यस हाम्रो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। हामी तीनचोटि ओंकारको उच्चारणसँग क्लास स्टार्ट गर्छौँ। जय गुरुदेव। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। हामी अहिले आर्ट अफ कम्युनिकेसनको बारेमा कुरा गर्दै आएका छौँ, कुरा गरिरहेका छौँ। गत हप्ता हामीले सेल्फ टकमा गहिरेर हेऱ्यौँ र आफूलाई माया र रेस्पेक्ट गर्न कति इम्पोर्टेन्ट छ भन्ने बारेमा कुरा गऱ्यौँ। र two things I would like to mention from our previous session, एकदमै इम्पोर्टेन्ट। फर्स्ट is आफूलाई माया गर्नु र रेस्पेक्ट गर्नु नन-नेगोसिएबल हो। एउटा कोट भन्छु फ्रम मा Priyamvada, you can only give what you have, fill your cup first. जुन माया आफूलाई दिन सकिँदैन त्यो अरूलाई पनि दिन सकिँदैन। र सेकेन्ड, क्यान नट, क्यान्ट भन्ने शब्द आफ्नो डिक्सनरीबाट डिलिट गरौँ, because I can do anything that I put my mind into. Session भर्खरै जोइन गर्नुभएको छ भने welcome to Guruprem Dham's weekly meeting. युट्युबको गुरुप्रेम धाम पेजमा सबै प्रिभियस सेसन्सहरू अभाइलेबल छन्। मा बाप्साले स्पिरिचुअलिटीलाई सिम्पल एभ्रिडे ल्याङ्ग्वेजमा हाम्रो डेली लाइफसँग जोडेर सिकाउनुहुन्छ। हामी जीवन उपयोगी अध्यात्म सिक्छौँ। युट्युबको गुरुप्रेम धाम पेजमा गएर फर्दर सेसन्सहरू हेर्नुहोला र लाइक, कमेन्ट र लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हाम्रो coming back to our topic, हाम्रो माइन्ड एउटा कम्प्युटर जस्तै हो जसमा वर्षौँदेखि चलिरहेको पुरानो प्रोग्राम्सहरूले हाम्रो लाइफ रन गरिरहेको छ। र त्यो पुरानो प्रोग्राम्सहरूमा मैले सक्दिनँ, यो मेरो लागि होइन भन्ने जस्ता प्रोग्राम्सहरू पनि छन्। के हामी ती प्रोग्राम्सहरूलाई कन्सियसली रिप्रोग्राम गर्न सक्छौँ? Let's find out in today's discourse. यति भन्दै हाम्रो प्रिय मा प्रिय मदनाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु। जय गुरुदेव।
अब सदा चाहिँ हाम्रो आजको शनिबारको क्लासमा हामी फेरि भेला भएका छौँ र कुरा त्यही अघि स्मारिकाले भनिसक्यो, सबै त्यही सब्जेक्ट हाम्रो चलिराखेकै छ। त्यो सब्जेक्ट भनेको हाम्रो कुरोको कुरो हो। कुराको कुरा गर्दै जाँदाखेरि यसलाई खोतल्दै जाँदाखेरि अब अरूसँग गर्ने कुरा त हामीले गरिहाल्यौँ, तर आफैसँग गर्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट त्यो हुँदो रहेछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। किनभने आफूसँग नै पहिला कुरा राम्रो गर्न जानिसकेपछि अनि बल्ल अरूसँग कुरा गर्न जानिँदो रहेछ अथवा अरूसँगको कुरा प्रभावकारी हुँदो रहेछ, अथवा भनौँ हामीले चाहेको रिजल्ट हामीले हाम्रो कुराबाट अरू मान्छेबाट लिन सक्दो रहेछौँ। हामीले चाहने त त्यति हो। कुराको अर्थ के हो भने हामीले जे चाहेका छौँ त्यो रिजल्ट, त्यो परिणाम, त्यो आउटकम अरू मान्छेबाट हामीले कसरी प्राप्त गर्ने भन्दाखेरि त्यसको लागि एउटै मात्रै माध्यम हो कम्युनिकेसन। गुड कम्युनिकेटर हुनु पर्यो। हामीले चाहेको कुरा यसरी भन्न सक्नु पर्यो, यसरी भन्न सक्नु पर्यो कि उसले त्यो सबै कुरा बुझोस् र हामीले चाहे जस्तै गरोस्। हामीले उदाहरण पनि दिएको थियौँ, ऊ त्यो ले ऊ त्यहाँ एउटा रातो बट्टा छ, त्यहाँबाट सियो छ, सियो खोजेर ले त भनेर घरमा छोराछोरीलाई भन्यो भने अब त्यो रातो बट्टा कहाँ छ, अब ऊ त्यो भने के हो, यो सब दुनियाँभरि छ नि त। यो सबै कमान्डलाई हामीले मिलाएर हामीले दियो भने उसले सर्लक्क ल्याउने भयो। अब त्यो कमान्ड मिलाउन सकेन भने अब उसले के लिएर आउँछ थाहा छैन, होइन? सिँगै बट्टै बोकेर ल्याइदिन्छ। खोजेको त एउटा सियो हो, अब उसले भेटेन, अब कहाँ छ थाहा छैन, उसले बुझ्दै बुझेन के भने अब सिँगै बट्टा बोकेर ल्याइदिन्छ। जसरी हनुमानजीले पहाड उचालेर ल्याइदिनु भएको थियो, किनभने अब कुन चाहिँ हो कुन चाहिँ जडीबुटी थाहा छैन। अब कति सिम्बोलिक छ क्या स्टोरीहरू, होइन? स्पेसिफिक रूपमा हामीले अर्डर दिन सकेनौँ भने भगवान् रामले पनि अर्डर दिँदाखेरि अब त्यो जडीबुटी लिएर आऊ भनेर पठाइदिनु भयो हनुमानजीलाई। अब बिचरा हनुमानजीले कहिले जडीबुटी अब कुन चाहिँ हो सञ्जीवनी कसरी चिन्ने, अब चिनेको छैन, के अरे वैद्यजीले, सरी वैद्यले, होइन?
वैद्यजीले।
अब सञ्जीवनी चिनेको छैन, ल त्यहाँ पहाडमा पाइन्छ भनेपछि अब यो पनि सञ्जीवनी जस्तो लाग्छ, ऊ पनि सञ्जीवनी जस्तो लाग्छ, कुन हो कुन हो, अब त्यो कति छन् कति छन्। अब त्योभन्दा बेटर बरु पहाडै उचालेर ल्याइदिनु। हनुमानजीसँग त क्षमता थियो र पहाडै उचालेर ल्याइदिनु भयो, ल्याएर राखिदिएपछि अनि त्यहाँमध्ये छानेर लियो, होइन? तर अब हामीसँग त हामी त पहाड उचाल्न त हामी सक्दैनौँ, होइन? एउटा चिजले भन्दाखेरि त्यो सिँगै चिजले लिएर आउनु त हामी सक्दैनौँ। यो भनेको कुरा के हो भने स्पेसिफिक रूपमा हामीले कमान्ड दिन जानेनौँ भने अरू मान्छेको त कुरै छोडिदिउँ, आफ्नो माइन्डले पनि त्यो हामीले चाहेको रिजल्ट दिन सक्दैन। हामी पीडित हुनुपर्ने मेन कारण नै के हो भन्दाखेरि स्पेसिफिक रूपमा हामीले कमान्ड दिन जानेनौँ। र यो कुराको लागि आज हामी अलिकति एआईमा छिर्छौँ है।
एकछिन एकछिन एआईमा छिर्नुभन्दा अगाडि एउटा कुरा भनौँ म।
अच्छा भन्नु प्लिज।
एकछिनमा जानु है एआईमा। म एउटा मैले जबरजस्ती हत्याएँ, अब जबरजस्ती हत्याउनुपर्छ क्या कुरा गर्ने टाइममा, नत्र भए अर्काले कुरा गर्न दिँदैन नि फेरि आफूलाई, होइन?
त्यस्तो छैन,
त्यस्तो होइन, बदमास भएको होइन।
कुरा गर्न पाइन्छ।
के भने नि ब्याड इक्जाम्पल क्या, सबभन्दा पहिला चाहिँ ब्याड इक्जाम्पल भनेको ब्याड कम्युनिकेसनले सबै रिलेसनहरू खराब बन्छ क्या। रिलेसनहरू खराब हुनुको मुख्य कारण नै ब्याड कम्युनिकेसन हो क्या। कतिपय अवस्थामा त्यो मान्छेसँग के पनि त्यस्तो भएको हुँदैन, दुवैजनाको सम्बन्ध मतलब प्रेम माया आदि इत्यादि चाहिँ रहिरहेको हुन्छ, तर त्यो कम्युनिकेसन यति खराब हुन्छ कि त्यो एक स्टेप पनि अगाडि बढ्दैन। त्यो त छँदैछ। एउटा मैले भर्खर फेला परेको एउटा कुरा छ क्या, भन्छु म, अनि तिमीहरूले मलाई त्यसको बारेमा छलफल गर्नु न है। के भने एउटा कार्डमा लेखेको थियो क्या, निम्तो कार्डहरू हुन्छ नि, निम्तो कार्डमा के लेखेको थियो भने तपाईँको उपस्थिति नै उपहार हो, कृपया उपहार ल्याउने कष्ट नगर्नुहोला भनेको थियो क्या। Your presence itself is a gift, please don't bring any gift भनेको थियो क्या। त्यसलाई डाइसेक्ट गरौँ न अलिकता। अब त्यस्तो भनेकोमा म त शब्दको अथवा म भाषाको लिट्रेचर होइन, अनि त्यसपछि ल्याङ्ग्वेजको विद्यार्थी हो भनौँ न, I work on that, on those things भनेपछि म जानु कि नजानु त्यस्तोमा? जुबी एकदम हाँसेँ क्या।
हजुर। त्यो तपाईँ नआउने भने जस्तो कि अब गिफ्ट तिम्रो तिमी नै गिफ्ट भएछ नि, गिफ्ट चाहिँ नल्याऊ भनेपछि।
Don't come जस्तो। अब उसले भन्न खोजे अर्कै होला होइन।
Don't come direct. हो, एकदम राम्रो लेखेको त कार्डमा होइन तपाईँको।
हेर्दा हेर्दा एकदम कस्तो राम्रोसँग बुझे जस्तो लाग्छ नि, तर अब त्यसको हिडन मिनिङ खोज्यो भने त गजब छ रमाइलो।
हामी त ओहो गिफ्ट मात्रै नलैजाने होला भनेर भन्थ्यौँ नि होइन। भन्नु त प्रसादले भन त, सबैजनाले यसमा अलिकति आफ्नो राय दिउँ त। तपाईँको उपस्थिति नै उपहार हो, कृपया उपहार नलिएर आउनु होला, कुनै पनि उपहार नलिएर आउनु होला।
त्यसमा यस्तो यो बिहाको कार्ड, यस्तो कार्डहरूमा देखिन्छ, देखेको हो यो। मैले चाहिँ त्यही लिटरली बुझ्दाखेरि चाहिँ मैले त्यो बुझेको छु। त्यो जस्तो उपहार ल्याउँदाखेरि फेरि त्यहाँ स्टोर गर्नुपर्छ, फेरि बोकेर फेरि कहाँ लानुपर्छ, यस्तो चाहिँ नगर्नु, गाह्रो हुन्छ, आउनु आउनु सँगै सेलिब्रेट गरौँ मात्रै भन्नेको बुझेको छु मैले चाहिँ, त्यही बुझेँ।
हो है, तर त्यसको मिनिङ त्यो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यो भने त त्यही हो नि त। शकुन्तला, तिमीले त्यस्तो कार्ड देखाएको छौ कि छैनौ?
जय गुरुदेव बाबा। हजुर, देखिया छ मा, देखिया छ। फेरि मैले यसलाई अलिक फरक ढङ्गले गरेँ त्यो। अब तपाईँको उपस्थिति नै उपहार हुनेछ होइन, होइन मा? अनि कृपया
उपहार नलिएर।
त्यो भनेको कता कता गिफ्ट मागेको हो कि नजानी त घुमाउने पाराले जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेकोमा चाहिँ।
हो है, बिर्सलास भने पनि पो हो कि फेरि के तिमीले गिफ्ट ल्याउन बिर्स भन न प्रसाद।
मैले त्यसमा अलिकति थप्छु। त्यो त्यसमा चाहिँ गिफ्ट नलिएर बरु पैसै देऊ भन्ने बुझ्छु मैले चाहिँ।
भनौँ।
अनि त्यो खाममा बरु पैसा दिएर होइन दिने, अनि त्यसपछि त्यो हो भने सजिलो भयो सबैलाई भन्ने हिसाबले त्यो त्यहाँतिर ढल्केको हो कि हाम्रो भन्ने सबैजनाको थट प्याटर्न भन्ने बुझेको मैले चाहिँ। अनि त्यही गर्छु मैले युजली। त्यस्तो लेखाएको छ भने चाहिँ बरु गिफ्ट सिफ्टहरू केही पनि नकिन्ने, फ्लावर्सहरू लिएर जाने अथवा खाम दिने, त्यति।
ठिक। तर आफू त जाने चाहिँ जाने, मलाई त्यसो लेख्यो भने म त जाँदिनँ होइन समाज।
यो सबैले बुझेनन् जस्तो लाग्यो मलाई यसको हिडन मिनिङ।
बुझेको छन्।
लिटरली चाहिँ त्यही नै बुझिन्छ। अब हिडन मिनिङ चाहिँ जिन्सी नल्याऊ भने हो, तर त्यो
बुझिन्छ। अनि के बुझिन्छ?
हजुर,
लिटरली के बुझिन्छ?
लिटरली त त्यही, your presence is a gift, don't bring your presence basically. त्यो उपहार।
ल पत्ता लगाउनु पर्यो। जुबेरले चाहिँ पत्ता लगाएको छ होइन, अरूको अझै पत्ता लगाएको छैन।
एक्ज्याक्टली पत्ता लगायो।
ल यहाँ एकदम स्पष्ट त्यो शब्दले भनिरहेको छ क्या, स्पष्ट शब्दले एउटा अर्थ भनिरहेको छ।
जय गुरुदेव सरस्वती। रङ कम्युनिकेसनको उदाहरण एउटा होइन, इन अ वे रङ कम्युनिकेसनको उदाहरण भनौँ न।
हामीले जे बुझिरहेको छौँ नि त्यो त हामीले जबरजस्ती आफ्नो हामीले त्यो हामीले आफैले हाम्रो प्याटर्न त्यस्तो गरेर बुझेको हो क्या, त्यो हाम्रो माइन्डको प्याटर्न छ नि त, त्यो प्याटर्नले गर्दाखेरि उसले त्यो बुझेको हो।
त्यहीँ भएर लाग्यो।
जसरी अब त्यो हामीले कहिलेकाहीँ एउटा भिडियो पनि हामीले हेरेको थियौँ नि होइन, एउटा हाम्रो ट्रेनिङमा त्यो एउटा मान्छे आएको देखिन्न नि, त्यो आँखा चारजना मान्छे सबै रातै रातो भएको ठाउँमा एउटा कालो आउँछ अनि त्यो कालो देखिँदैन अनि सबै रातै जस्तो लाग्छ नि होइन। हो त्यस्तै भइरहेछ क्या यो वर्डमा। एकचोटि हेर त वर्ड प्ले कस्तो छ।
यहाँ लेखी पनि राख्नु है, फेसबुकमा पनि लेख्नु है। फेसबुकबाट आउने जोइन हुने सबै छोराछोरीहरूलाई जय गुरुदेव, welcome. अब भन्नु, सरस्वतीले भन्नु लाग्यो।
जय गुरुदेवमा सुनिरहेको थिएँ। त्यही त अघि माले भन्नुभएको जस्तो, जस्तै हजुरको उपस्थिति नै हाम्रो लागि उपहार हुन्छ। अब जस्तो शब्दमा खेल्ने मान्छेलाई त अनि फेरि उपहार ल्याउने कष्ट नगर्नु होला भनेर भनेपछि त ए उसले त मलाई मेरो उपस्थिति नै उपहार मानेछ अब भनेपछि अब फेरि उपहार नल्याउनु होला भनेर डाइरेक्ट बुझ्ने म जस्तोलाई चाहिँ के भने होला भनेर फेरि म मिलाएर बुझ्न पनि सकिन्छ, फेरि त्यसमा आफ्नै आफ्नै भ्यू राखेर बुझ्न पनि सकिन्छ होइन। अनि तर उपहार अब त्यो के लेखा होला यो मिलेन भनेर त्यसमा मलाई नै नआउनु भनेको हो कि क्या हो फेरि भने जस्तो।
कुरा चाहिँ त्यस्तो सुनिन्छ नि यो कुरा, यो अब सबैले बुझ्यो होइन।
सबैजनाको पालो बाँकी छ।
भन्नु खोजेको चाहिँ क्या
सबैजना स्मारिका।
जय गुरुदेव। हजुर, त्यो लिएर आउँछ के नलिएर आ भनेर भने हुन्छन् भन्दा त्यो अब हाम्रो बुझाइमा चाहिँ त्यो होइन, जिन्सी चाहिँ लिएर आए भनेर भने बुझ्छौँ हामी। के नलिकन जानु भएन,
नगद लिएर
क्यास चाहिँ लिएर अर्थक चाहिँ त्यो झर्को हुन्छ नलिएर यो भने चाहिँ बुझ्छौँ कि हाम्रो बुझाइ चाहिँ त्यो भएर क्यास लिएर गइदिन्छ।
ठिक। अनि स्मारिकाको बाँकी छ।
त्यो इन्भिटेसनको वर्ड्स अनुसार चाहिँ उपहार न, हाम्रो प्रेजेन्स नै उपहार हो र त्यो अब उपहार नलिएर आउनु भनेको don't come.
ल, यति यति किन भन्न खोजेको मैले भने, when we speak, भन न सबिना, के सबिना?
अब बुझ्यो बल्ल सबिनाले।
होइन, उसले भने चाहिँ मलाई क्लियर भयो कि।
हो। तिमी नै मेरो लागि उपहार हो, उपहार नलिएर हो भनेपछि त होइन। अब हो, this is the problem of कुरा कम्युनिकेसन, होइन? कम्युनिकेसनमा जहिले पनि भन्ने मान्छेले जे भनेको हुन्छ त्यो त मतलबै छैन क्या। हामी आफू कसरी बुझ्छौँ त्यहाँ उसले जिन्सी ल्याऊ नल्याऊ नगद ल्याऊ पनि भनेको छैन।
भनेकै छैन त्यसले।
त्यो त हामी आफैले बुझेको हो नि, होइन? प्रशान्त आफैले ए ले सामान चाहिँ नल्या, पैसा ल्या भन्यो।
सबैले त्यही भन्यो नि लगभग, होइन?
लेखेकै छैन बिचरा ऊ यहाँ पनि
पैसा ल्याउ त कहाँ भनेको छ त, उसले त भनेको छैन।
भनेको छैन नि। हामी आफै बुझ्ने रहेछौँ क्या। त्यही भएको हुनाले हामीले जे भने पनि, जे बोले पनि त्यो बुझ्नेले कुरा नबुझेपछि भन्ने छ नि, त्यो बुझ्नेले मात्रै कुरा बुझेर मात्रै कुरा मिल्दो रहेछ क्या। त्यसैले हामीले बोल्दाखेरि, कुरा गर्दाखेरि, चाहे त्यो व्यक्ति होस् चाहे त्यो आफ्नो माइन्ड होस्, उसले बुझ्ने भाषामा बोल्नु पर्यो क्या। मैले मात्र त भनेको थिएँ उपहार, तपाईँको उपस्थिति नै उपहार हो, कृपया उपहार नलिएर आउनु होला। अब मैले के बुझेँ, ए मलाई नै नआइज भनेर चाहिँ मै उपहार अरू भने त्यो हो नि त, त्यो पनि त हो नि त।
त्यो पनि बुझ्ने ठाउँ छ नि पनि बुझ्ने ठाउँ पनि छ नि त त्यहाँ।
तपाईँ मेरो लागि उपहार हो, कृपया उपहार नलिएर आउनु होला भनेपछि so I should not go, किनभने for you, you are the gift, you are a gift for me, please don't bring gift भनेपछि त होइन, I don't want to come भनेपछि भन्न खोजेको होला तिम्रो उपस्थिति नै मेरो लागि पर्याप्त छ, तिमी हातमा केही बोकेर नलिएर आऊ भन्या हो कि एउटा तिमी नै नआऊ भन्या हो कि।
त्यो नहाले पनि हुन्थ्यो नि त त्यो पछाडिपट्टि, होइन? कृपया उपहार नलिएर आउनु होला मात्रै भने पनि हुन्थ्यो नि, होइन? तिम्रो अब भन्नलाई एकदम हम्बल भएर भने हो, तिम्रो उपस्थिति नै मेरो लागि उपहार हो भनेर, तर शब्दको अर्थ चाहिँ कतातिर गयो क्या।
अनि कि तिमी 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 आउँदैन आऊ भने हो कि तिमी आउँछ आऊ तर उपहार बोकेर नआऊ भने हो कि, अनि तिमी त्यो अगडम बगडम पोको पारेर नलिएर आऊ रातो पहेँलो झिलिमिली कागजमा, खालि एउटा खाम मात्रै लिएर आऊ भने हो कि त्यो खाम पनि चाहिँदैन तिमी मात्रै आऊ भने हो कि। सो त्यो जहिले हेर हामीले आफ्नो आफ्नो तरिकाबाट बुझ्यौँ कि बुझेनौँ, होइन? किनभने हामी त्यो त्यस्तो बोलाइएका ठाउँहरूमा त गइहाल्छौँ, होइन? कि त त्यहाँ स्पष्ट तपाईँ कुनै पनि नगद जिन्सी केही पनि लिएर नआउनु, अब फेरि नआउनु पनि छ क्या, फेरि लिएर नआउनु क्या। औषधिदेखि त किन बोलाएको, नआउनु होला पनि भनेको छ क्या, फेरि नल्याउनु होला भन्नु कि नआउनु होला भन्नु त केही पनि लिएर नआउनु होला क्या। अब फोकस गऱ्यो भने त नआउनु होला, म फोकस गर्नु पऱ्यो, ए नआऊ भनेर रहेछ खासमा। सो यो भन्नु खोजेको के हो भने किन कुराकानी एकदम यो सधैँभरि कुरा गर्ने विषय, सधैँभरि गर्ने चाहिँ कुरा हो। त्यो कुराको कस्तो धेरै मिनिङ हुन्छ र त्यो अर्को मान्छेले के बुझ्छ के बुझ्छ क्या हो। त्यो भएको हुनाले अब अगाडि एआईको भाषामा भन्नु।
यो यही हो हाम्रो माइन्ड कसरी प्रोग्रामिङ भएको छ। कमान्डको कुरा गरेँ नि, कमान्ड होइन, अहिले एआईलाई दिने वर्ड के भन्छ अरे? एआईलाई हामीले के दिन्छौँ, के वर्ड भन्नु त? अहिले भर्खर भर्खर एआई सिक्नेहरूले एआईलाई हामीले के चिज गर भन्नु पऱ्यो भने के दिन्छौँ उसलाई हामी?
प्रम्प्ट्स।
प्रम्प्ट दिन्छौँ, होइन? अब ल्याङ्ग्वेज चेन्ज भएको छ, पहिले पहिले कमान्ड भन्थ्यो कम्प्युटरमा, होइन? अहिले अब प्रम्प्टमा कन्भर्ट भएको छ। यो जो एआई अहिले भर्खर भर्खर सिक्दै सबै सबै नै भर्खर, सबैको लागि भर्खरै हो, त्यो नयाँ हो, कुनै पहिला आएको चिज होइन। अब एआईलाई प्रम्प्ट दिनु पऱ्यो, होइन? एआईले जे पनि गर्न सक्छ। अहिलेसम्मको हिसाबमा धेरै एडभान्स भइसकेको छ, अझै हुँदैछ, यो हुन्छ हुन्छ, अझै पनि हुन्छ, यो त धेरै नै
जे पनि गर्न सक्छ मतलब
जे पनिको अर्थ के हो भने हामीले सोधेका हरेक प्रश्नहरूको उत्तर
उत्तर दिन सक्छ भन्नु पर्यो उसले।
हामीलाई हाम्रा हरेक समस्याहरू जति पनि त्यो इमोसनल समस्याहरू बाहेक अरू बाँकी इमोसनलमा पनि सल्लाह त दिन्छ फेरि नदिने होइन, तर अब त्यो चाहिँ कति मिल्छ मिल्दैन तर हाम्रो प्रश्नको उत्तर उसले दिन्छ, होइन?
हाम्रो प्रश्नको उत्तर दिन्छ भनौँ
हाम्रो प्रश्नको उत्तर उसले दिन सक्छ, तर कहिले दिन्छ त उसले, कसरी दिन्छ उसले उत्तर, होइन? अब कसरी उसले उत्तर दिन्छ भन्दाखेरि के आधारले उत्तर दिन्छ? अब मलाई भोक लागेको कुरो एआईलाई कसरी थाहा हुन्छ, कसरी उत्तर दिन्छ, होइन? अब मलाई पौडी खेल्न मन लाग्यो, त्यहाँ कस्तो राम्रो गर्मी छ, म शीतलमा गएर पौडी खेल्न मन लाग्यो भने एआईलाई थाहा भएर एआईले तिमीले पौडी खेल्न मन लागेको छ, तिम्रो पौडी खेल्ने यहाँ छ र भनेर यत्तिकै भनिदिन्छ उसले? भन्दैन नि त, उसलाई त सोध्नुपर्छ, होइन? अब मलाई पौडी खेल्न सोध्न मन लागेको छ, अब मैले अर्कै सोधेँ, होइन? मैले खाना खाने कुरा सोधेँ भने उसले पौडी खेल्ने कुरा भन्छ र? भन्दैन नि त। मन त मलाई पौडी खेल्न उसले बुझ्दैन हो। त्यस्तै उसलाई सही रूपमा प्रम्प्ट हामीले दियौँ भने, होइन, फोटो बनाइदे, मेरो फोटो बनाइदेऊ भन्यो भने उसले जे पाइदियो भने अब कस्तो फोटो बनाइदिन्छ, तिम्रो फोटो के फोटो बनाइदिन्छ? अहिले त अहिले चलाक भइसक्यो, अहिले त उसले सोध्छ, तिम्रो फोटो बनाइदिनु भन्यो, तर कस्तो फोटो बनाउने हो, कुन उमेरको फोटो बनाउने, उसले सब स्पेसिफिकेसन अहिले त सोध्ने नै भएको छ आफै पनि। अहिले त धेरै एडभान्स भएको छ, पहिले पहिले त सोध्दैन थियो। म मेरो 25 वर्षको उमेरको, यतातिर फर्केको, चस्मा लगाएको, यस्तो कलरको लुगा लगाएको, होइन, यति यति टाइमको, अब सब चिज जति हामीले डिटेल्समा प्रम्प्ट दियो उति उसले स्पेसिफिक रूपमा हामीले जे चाहेको त्यही नै दिन्छ। अब हामीले जान्नु पऱ्यो के भन्दाखेरि प्रम्प्ट दिन जान्नु पऱ्यो क्या। गर्ने त उसले गरिदिइहाल्छ, भिडियो पनि उसले बनाइदिन्छ, सबै त। अहिले त अब क्लोनिङ पनि आइसक्यो, होइन? अब तिमीहरू कतिलाई त थाहा पनि छ। अहिले अब गुगलले पनि निकाल्यो भने सुन्थ्यो, त्यो एउटा गजबको रहेछ क्लोन गर्न मिल्ने। अब हामीलाई कुनै केही चिज बनाउनु मन लाग्यो भने, होइन, अब त्यो आफूले बसेर बनाइराख्नु नपर्ने, भिडियो सिडियो सबै आफ्नो अनुहार क्लोन गरिदियो, त्यहाँ अलिकति कमान्ड दिएर उसले क्लोन गरिदिन्छ, लिन्छ सबै, त्यो लिएर अनि बनाइदिएपछि अब तिम्रो भिडियो तिमी जस्तै हुबहु, तिमीले जति धेरै आफ्नो भिडियो त्यसमा त्यसलाई डाटा दियौ, त्यो डाटा अनुसारको उसले हुबहु कसरी कपाल कन्याउँछ, कहिले कसरी बेला बेलामा यसो गर्छ, अब त्योदेखि लिएर बोली कसरी बोल्छ, मैले अब कसरी बोलिरहेको छु, सबै हालिदियो भने सेम त्यही नै गर्छन्। र अहिलेको ठुल्ठुलो सेलिब्रेटीहरू अथवा जो जो चाहिँ ठुल्ठुला युट्युबरहरू छन् अथवा सोसियल मिडियाका स्टारहरू छन्, अहिले उनीहरूले गर्ने सबै त्यही क्लोनिङबाटै गरिरहेका छन्, तर त्यो थाहा नै हुँदैन, त्यतिसम्म एडभान्स भइसक्यो।
सो
होइन, भनेपछि त्यो सबै गर्नलाई के जरुरी हुन्छ भन्दाखेरि प्रम्प्टको जरुरी हुन्छ। यहाँ मैले बुझाउनु खोजेको कुरा के हो भने यो एआईले हामीलाई झन् सजिलो बनाइदिएको छ क्या। यो त एआई भयो, एआईलाई आर्टिफिसियल चिजलाई त प्रम्प्ट दियो भने यसरी गर्छ भने हामी त we have a real intelligence, हामीसँग त रियल इन्टेलिजेन्स छ क्या। त्यो हाम्रै रियल इन्टेलिजेन्सको कपी गरेर एआई बनाएको हो क्या, आर्टिफिसियल इन्टेलिजेन्स बनाएको हो। त्यसै भएको हुनाले हाम्रो एआईलाई पनि अथवा हाम्रो आरआईलाई, आरआई भन्छौँ हामी, मैले भन्छु यसलाई, होइन, हाम्रो रियल इन्टेलिजेन्सलाई पनि हामीले कमान्ड दिन जान्यौँ भने अथवा प्रम्प्ट दिन जान्यौँ, सही प्रम्प्ट हामीले दियौँ भने यसले जे पनि गरिदिन सक्छ।
सो जसरी जति डिटेल प्रम्प्ट दियो एआई कुरा गर्दाखेरि होइन, जति डिटेल प्रम्प्ट दियो त्यति नै राम्रो उसले तस्बिर अथवा मलाई जे चाहिएको हो त्यो चाहिएको कुरा जति राम्रोसँग डिटेलमा भन्यो उसले त्यति राम्रो दिएर दिन्छ। जस्तै समाजले पनि बनाउँछ भिडियोहरू होइन, त्यो बनाउँदाखेरि उसले अथवा स्मारिकाले पनि बनाउँछ, जस्तो जस्तो बनाएको छ, जति डिटेलमा इन्फर्मेसन दियो त्यति उसले हामीलाई त्यो हामीले चाहेको अनुरूप चिज दिन्छ भने जस्तै हामीले पनि त्यो जब कल्पना शक्ति भन्ने कुरा गरेका थियौँ, हामीभित्रको विभिन्न शक्तिहरूमा आर्ट अफ के त्यसलाई भिजुअलाइजेसन भनेको थियौँ नि, जब आर्ट अफ भिजुअलाइजेसन भन्दाखेरि जति डिटेलमा दियो त्यति नै राम्रोसँग आरआई, बाबुसाले भने जस्तो आरआईले पनि काम गर्छ। So now continue.
त्यही अब त्यसमा त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो हामीले के सिक्नु पऱ्यो भने जसरी अहिले एआई सिक्दाखेरि पहिले प्रम्प्ट सिक्छौँ नि हामी, होइन, प्रम्प्ट सिकाउँछ उनीहरूले, प्रम्प्ट कसरी दिने भनेर। त्यस्तै गरी हाम्रो आफ्नो माइन्डको लागि पनि, सेल्फ टकको लागि पनि अथवा हाम्रो माइन्डलाई प्रोग्रामिङ गर्नुको लागि पनि पहिले प्रम्प्टहरू सिक्नु पऱ्यो क्या, प्रम्प्टहरू जान्नु पऱ्यो, के भन्ने त्यसलाई, होइन, के नभन्ने त्यसलाई, के भन्ने के नभन्ने दुइटै चिज छ, होइन।
अथवा के नभन्ने,
अब यो यसले पनि त्यसरी नै बुझ्छ जसरी त्यो एआईले बुझ्छ, एउटै हो, के पनि डिफ्रेन्टै छैन, होइन। तर के भयो भने अब हाम्रो चाहिँ प्रोग्रामिङ कसरी हुने भयो भने अब एआईमा त हामीलाई थाहा पाएर हामीले कम्प्युटर अगाडि बसेर त्यसलाई कमान्ड दिएर ल हामीले अथवा बोलेर हामीले भनेर गर्छौँ, होइन। यहाँ त समस्या के भइदियो भने त्यो बोल्नै परेन क्या, सोचेको भरमा पनि त्यो सोचेको सोचलाई पनि कमान्डको रूपमा उसले ग्रहण गरिदिने भयो क्या, प्रम्प्टको रूपमा उसले लिइदिने भयो क्या।
प्रम्प्टको रूपमा भनौँ न,
समस्या चाहिँ त्यो भयो। तिमीले आफूले आफूलाई सोचेर के के भनिरहेको हुन्छौ, सेल्फ टक जुन हुन्छ त्यो सेल्फ टक सबै प्रम्प्ट हो क्या। जति पनि हामी सेल्फ टक गर्छौँ त्यो चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यो हाम्रो सबकन्सियस माइन्डको लागि त्यो प्रम्प्ट हो, हाम्रो रियल इन्टेलिजेन्सको लागि त्यो नै प्रम्प्ट हो, त्यो नै आदेश हो।
आदेश हो भनौँ न,
अब त्यसको लागि अलग्गै फेरि हाम्रो कम्प्युटर त छैन बसेर हामीले यहाँ कम्प्युटरमा लेखे जस्तो चाहिँ नि एआईलाई कमान्ड दिए जस्तो लेखेर, होइन, कमान्ड दिइराख्नु त हाम्रो कम्प्युटर त होइन यो। अब कसरी हुन्छ त प्रोग्रामिङ भन्दाखेरि त्यही, अब यदि हामीले कुनै एउटा सब्जेक्टमा अथवा कुनै एउटा विषयमा, एउटा उदाहरण म दिन्छु, कोही मान्छेले प्याच्च भनिदिन्छ नि, होइन, एकदम मन दुख्ने गरेर भन्यो, कसैले कसैलाई एकदम मन दुख्ने गरेर भन्यो, अब भन्यो भनेपछि उसले फेरि सरी भन्यो, होइन, एकछिनपछि उसले सरी पनि भन्यो, अब सरी भन्यो अनि ठिक, it's okay, it's all right भन्यो, हिँड्यो, होइन। यति भनेर त्यो जसलाई भनिएको हो नि त्यो मान्छेलाई चित्त बुझ्छ अथवा त्यो मान्छेको मनमा ए सरी भन्यो भइहाल्यो भनेर जान्छ?
It depends.
होइन, जाँदैन।
होइन, के भन्या भन्ने कुरामा डिपेन्ड।
अनि त्यो चित्त दुख्ने गरेर भन्यो।
चित्त दुख्ने।
चित्त दुखाएपछि त होइन, त्यो त रफु भर्ने कुरा मात्रै भयो। ए सरी सरी भन्ने कुरा त रफु भर्ने मात्रै कुरा भयो, होइन?
सार्ने मात्रै कुरा भयो, होइन?
त्यो त सरी भने सारिदिने मात्रै कुरा भयो, त्यो के भन्छ, ड्यामेज कन्ट्रोल मात्रै भयो त्यो, होइन? तर मूल रूपमा त अब ड्यामेज चाहिँ कहाँनिर गर्छ भने त्यो भलाइले केही ड्यामेज गर्ने होइन क्या। उसले चित्त दुखाउने भने, चित्त दुख्ने भनेको नि के भने केही बोल्यो उसले, यस्तो कम्युनिकेसन गर्यो कि त्यो कम्युनिकेसनले गर्दाखेरि अब त्यो मनमा पऱ्यो, ट्रिगर भयो, कुनै एउटा कहीँ केही थियो, केही थियो, त्यो ट्रिगर भयो, ट्रिगर भएपछि उसलाई चित्त दुख्यो। अब त्यो चित्त दुखेको सरी त भन्यो, तर भने पनि त्यो चित्त दुखेको चिज अब कहाँ जान्छ भन्दाखेरि हाम्रो माइन्डमा बसेर अब त्यो चलेको चलै गर्छ क्या। केही कुरा अब त्यो जे पनि हुनसक्छ, होइन, कुराहरू। अब त्यो कुरा चलेको चले आजै चल्छ, भोलि चल्छ, पर्सि चल्छ, त्यो कति समय लाग्छ क्या त्यो त्यहाँ त्यो माइन्डबाट हट्नु। अब त्यो कुरामा डिपेन्ड गर्छ फेरि, होइन? अब त्यो इलेबोरेट भएर जाँदै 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 त्यसले फेरि ठुलो घटना घटाइदिनु पनि सक्छ है। अब कोही कसै कसैको डिम भएर गएर त्यो हराउनु पनि सक्छ। भनेको प्रोग्रामिङ कसरी हुन्छ भने हामीलाई थाहा नै हुँदैन क्या। थाहै नपाइकन हामीले त्यो त्यो कमान्ड हो क्या त्यो, जुन हामी रिपिटेडली एउटै कुरा हामी सोचिरहन्छौँ नि, चाहे आफ्नो बारेमा होस्, चाहे अर्काको बारेमा होस्, चाहे जागिरको बारेमा होस्, चाहे घरको बारेमा होस्, छोराछोरीको बारेमा होस्, अब कुनै पनि बारेमा हामीले जति धेरै हामीले त्यसको बारेमा रिपिटेडली सोचिरहन्छौँ, त्यति नै त्यो कमान्ड अथवा त्यो प्रम्प्टले त्यो गइरहेको छ क्या। त्यो प्रम्प्ट चाहिँ हाम्रो रियल इन्टेलिजेन्समा गइरहेको छ, हाम्रो माइन्डमा गइरहेको छ। अनि त्यो रिपिटेड भएको भइ भएको भइ भएपछि अनि त्यही नै प्रोग्रामिङ भइदिन्छ क्या। अब हामी सोचौँ त, हामीले बच्चादेखि आजसम्मको यो उमेरसम्म आउँदाखेरि कतिवटा त्यस्तो चिजहरू अननोनली थाहै नपाइकन हामीले प्रोग्राम गरेका छौँ, हामीलाई याद छ? के के मात्रै प्रोग्राम गरेनौँ होला, ल त्यो चाहिँ सोचौँ न हामी, होइन? थाहा नै छैन हामीलाई के के हालेको छ, के के हालेको छ। अब त्यो जे पनि हुन्छ नि त, अब जिन्दगीमा कति घटना भइसक्यो, कति के भइसक्यो, अब त्यो अन्त सन्त जे मन लाग्यो त्यही हालिदिएको छ। अब कन्सियसली त ठिक छ, केही प्रब्लम छैन। कन्सियसली त कन्भिन्स भयो, कसैले सरी भन्दै अनि ठिक छ, कन्सियसली ओके, नो प्रब्लम, किनभने कन्सियस छ नि त, अनि ठिक छ, मान्छे गल्ती हुन्छ नि त, मान्छेको गल्ती हुन्छ, के भयो त, अब गल्ती गर्न त पाइन्छ नि, सरी भनिसकेपछि त सक्यो नि त, होइन? तर अब भित्र त त्यो हुँदैन, भित्र त त्यो गएर बस्यो अब प्रोग्राम भएर।
एउटा उदाहरण दिन्छु नि। एउटा अब एउटा गेस्ट आए, अनि गेस्ट आएर त्यहाँ यताउति चले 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 गरेका छन् क्या आफ्नो ड्रइङ रुममा, बैठक कोठामा। अनि बैठक कोठामा चाहिँ हाम्रो पुरानो 50 वर्ष अथवा भनौँ न 100 वर्ष पुरानो एउटा कुनै सिसाको केही मूर्ति अथवा केही थियो अरे। त्यसपछि गेस्ट चली चली गरिकन टडाङ्ग लडाइदियो, त्यो झारिदियो, फुट्यो, त्यो गेस्टले फुटाइदियो। अनि ओहो, त्यो त 100 वर्ष पुरानो थियो भनेर भन्यो होस्टले। अनि गेस्टले के भन्छ, ए हो र, म त नयाँ भन्ठानेको भनेर हुन्छ नि, सरी म त नयाँ पो भन्ठानेको भनेर भनेछ क्या। अनि उसले सरी भन्छ, त्यसपछि अनि अँ हुन्छ ठिकै छ, अब यस्तै त हो नि भनेर अनि उठाउँछ होइन। अब त्यसपछिको त्यो उसको कसैले दिएको होला होइन, उसको हजुरबुवा हजुरआमादेखिको 100 वर्ष अगाडिदेखिको सामान उसको त्यहाँ फुट्यो।
त्यही अब
अब त्यो के गर्ने, त्यो गेस्ट छ भनौँ।
अब त्यो कसरी प्रोग्रामिङ हुन्छ माइन्डमा भने कसरी हुन्छ ल भनौँ त, यसको बारेमा अलिकति छलफल, कसरी हामीले थाहै नपाइकन कसरी हाम्रो माइन्डमा त्यो मान्छेप्रतिको धारणा हाम्रो कसरी बन्छ, ल ल कहाँ कहाँ बन्छ, कसरी कसरी बन्न सक्छ?
100 वर्ष त्यो, ए हो त्यो त 100 वर्ष पुरानो थियो भन्दा ए हो र म त नयाँ भन्ठानेको हुन्छ नि, उसलाई त कस्तो नयाँ चाहिँ फुटाउनु हुन्थेन, 100 वर्ष पुरानो त के त फुटाउँदा भइहाल्छ नि भने जस्तो गरेको, ए हो र म त नयाँ भन्ठानेको भन्छ क्या। भने उसले सरी भन्छ नि, यसो के भन्छ अनि उठाउँछ पोहोर। तर त्यो त्यो जुन टुक्रेको टुक्राहरू उठाउँदाखेरि उसले सरी पनि भनिसक्यो क्या, उसले ओके पनि भनिसक्यो भनौँ ल
ए उदाहरण एउटा यो भयो होइन। अब यस्तो कति छन्, तर कसरी हुन्छ भने पहिला बुझ्नु पऱ्यो कि अब कसरी हाम्रो हाम्रो माइन्डमा प्रोग्रामिङ हुन्छ त, यो कसरी हाम्रो चाहिँ नि त्यो यो के भन्छ प्रम्प्ट बनेर अनि हाम्रो हाम्रो एआईले अथवा हाम्रो आरआईले यसलाई ग्रहण गर्छ। ल कुरा यसो सोचौँ त, भनौँ त। भन ल, कसरी भन त, भन त, हाँसी स्मारिका भन त। मेरो प्रश्न बुझ्यो? जुबेर भन ल, जसले भन्यो नि।
हजुर, मैले कसरी बुझेँ भन्दाखेरि मैले त्यही क्लियरिफाइङ क्वेसन पनि सोध्न खोजेको। अब हामीले चाहिँ अब कस्तो त्यो यो त्यो मान्छेको हो होइन, अब क्लोज इनफ मान्छे नै छ भने फुटाउने हो भने, अनि एउटा त्यो प्रिभियस त्यो एलएलएममै अब सिके जस्तो होइन होइन, त्यहाँनिर भयो भने चाहिँ प्रायः मोर फर्गिभिङ हुन्छ होला होइन। हामी चाहिँ अब तर त्यो मान्छेले अब अलि वास्ता गरेको छैन भन्यो भने अब त्यो मान्छेप्रति अब त्यहाँबाट चाहिँ एउटा त्यो एलएलएमले सिक्दै जान्छ नि त एभ्री प्रम्प्टमा भने जस्तै। अनि उसले त्यहाँबाट चाहिँ ल यो मान्छे चाहिँ अब is careless मान्छे हो अथवा हुन्छ नि, अनि त्यहाँबाट चाहिँ नि त्यहीँबाट अनि बिल्डअप हुन जान्छ। अनि हाम्रो त्यसपछि हाम्रो एभ्री पर्ह्याप्स हाम्रो एभ्री उसले गर्न थालेको अब सबै कुरामा हामी त्यो ए ल अब त्यसपछि उसलाई प्लेट पनि सिसाको नदिउँ होला भनेर भन्छौँ होला, होइन? अनि त्यसरी नै बढ्दै जान्छ होला जस्तो त्यसरी बुझेँ मैले।
कस्तो राम्रो हुन त अब अरूको पनि, तर यसलाई अलिकति अलिक म भित्र जाउँ। अब यो कस्तो राम्रोसँग उसले भन्नु बुझ्यो नि यो कुरा है। भनेको के हो भने अब त्यो मान्छेप्रति हाम्रो धारणा कस्तो बन्छ त्यसमा डिपेन्ड गर्छ क्या। अब उसले फुटाइदियो, ए भइहाल्यो ठिकै छ फुटाइदियो भनेर छोडिदियो भने त्यो मान्छेप्रति हाम्रो कमान्ड अर्कै गयो, त्यो मान्छेप्रति कुनै धारणा हाम्रो बनेन, हाम्रो एआईले हाम्रो आरआईले पनि त्यसमा खासै त्यस्तो रियाक्ट गरेन, सिम्पल भन्यो होइन। अब त्यहाँ हाम्रो रियाक्सन एकदम आयो, आमै यो त मेरो आमाले दिनुभएको, मेरो त हजुरआमाले दिनुभएको, यो यसले यस्तरी फुटाइदियो, अब भन्न पनि भएन, नाता पर्ने मान्छे कस्तो गाह्रो। अब त्यसरी अब त्यहाँ कुडकुडिया छ, तर अब अगाडि चाहिँ होइन ठिकै छ, अब के भयो, अब फुट्यो, पुरानो थियो फुट्यो अब भनेर उसको अगाडि बढाएर कुरार बनाएर त्यो लगाएर फालिदियो। त्यो मान्छे गइसकेपछि अब त्यहाँ उसको सुरु हुन्छ क्या प्रोग्रामिङ चाहिँ होइन। अब त्यो कति रिपिट गर्छ उसले त्यो चिजलाई, अब त्यो मान्छेको बारेमा सम्झिनु मात्रै पर्छ, फोटो देख्न मात्रै पर्छ, झ्याङ्ग फुट्छ त्यो, त्यो झ्याम्म खसेर फुट्छ होइन।
एकचोटि आयो भने
त्यो मान्छेको बारेमा 10 वर्षपछि कसैले कुरा गर्यो भने पनि झ्याम्म खसेर त्यो सिसाको के हो त्यो फुट्छ क्या। त्यो बारम्बार फुटि नै रहन्छ क्या, किनभने अब प्रोग्रामिङ भयो क्या, त्यस्तो हिसाबले प्रोग्रामिङ गर्यो। अब त्यो प्रोग्रामिङले कहाँ असर गर्यो त भन्दाखेरि त्यो मान्छे बिचरा उसले त मिस्टेकली बाई मिस्टेक भएको हो नि त, फुट्छ फुटाउँछ भनेर फुटाएको त होइन होइन। बाई मिस्टेक त जे पनि हुन्छ नि त, एक्सिडेन्ट हो नि त। अब एक्सिडेन्ट त कसैको कन्ट्रोलमा हुँदैन नि त होइन। तर अब त्यसलाई एक्सिडेन्टको रूपमा उसले स्वीकारेको छैन भनेदेखि उसले कसरी चाहिँ भिक्टिम बनाइदिन्छ त्यसलाई भने यो मान्छेले इन्टेन्सनल्ली जानी जानी मेरो घरको यत्रो 100 वर्ष पुरानो यो फ्रेम तोडिदियो, यो मान्छे खराब हो भन्ने कुरा भित्र लगेर हाल्छ। अनि त्यही कुरा फेरि बच्चालाई सुनाइदिनुपर्छ। त्यहाँ अगाडि बच्चाहरू छन् भने बच्चाहरूले फलानु अङ्कलले फलानु आन्टीले यस्तरी फुटाइदिनु भयो, कस्तो मलाई त यस्तो भयो भनेपछि अब त्यो बच्चालाई पनि फेरि प्रोग्रामिङ भयो क्या।
नराम्रो लाग्यो।
अब फेरि उसको पनि त्यहाँ गएर अब त्यो हालिदियो, ए यो अङ्कल त ठिक मान्छे रहेछ, यो त फुटाउने मान्छे रहेछ। उसलाई केही थाहा छैन त्यो के फुटाउनु के फुटाउनु के फुटायो त्यो पनि छैन, त्यो कति 100 वर्ष पुरानो भयो भने के हुन्छ के पनि थाहा छैन, तर यो अङ्कलले फुटाइदियो, उसले त्यति मात्रै बुझ्छ, किनभने उसँग त्यो एनालाइसिस गर्ने क्षमता त हुँदैन, कन्सियस त हुँदैन। सबकन्सियसले यो अङ्कलले फुटाइदियो, फुटाइदिने मान्छे त राम्रो होइन, सिम्पल कुरा छ, फुटाइदिने मान्छे राम्रो होइन भनेपछि अब जिन्दगीभरि त्यो बुढो हुन्जेलसम्म पनि त्यो बच्चाको दिमागमा पनि यो त्यो मान्छे राम्रो होइन भन्ने पर्छ क्या। हेर यसरी प्रोग्राम हुन्छ क्या, त्यो मान्छेसँग के धारणा। अब यस्तो त कति हुन्छ होला त हाम्रो लाइफमा त कति हुन्छ कति हुन्छ नि, अनगिन्ती हुन्छ, हर ठाउँमा प्रोग्रामिङ भइरहेको हुन्छ। अनि हामी भद्रगोल नभए के हुन्छ त भनौँ न। अनि चाहेको बेलामा खोज्यो भने के नि भेट्दैन। अनि अब कम्प्युटरमा त कमसेकम चाहिएको बेलामा ट्याक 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 खोज्यो भने भेटिन्छ नि होइन। अब हाम्रो माइन्डलाई त कमान्ड दिएर खोज्नै आउँदैन हामीलाई, अब खोज्न नआएपछि चाहिएको बेलामा भेटिँदैन। अनि एउटा खोज्यो भने उसले हजारवटा ल्याइदिन्छ फेरि, यसको त नेचर त्यस्तो हुन्छ फेरि। एउटा मान्छेको त्यो फुटाएको मात्रै तिमीले त्यो सम्झ्यो, अब यही उदाहरणलाई जोडौँ होइन, 10 वर्षपछि त्यो फुटाएको सम्झ्यो भने अब त्यसपछि भएका कतिवटा घटनाहरू पनि त्यो सँगसँगै लिएर आउँछ, नकारात्मक घटनाहरू।
नकारात्मक।
त्यो मान्छे हिँडेको, त्यो मान्छे खाएको, त्यसको दाँत, त्यसको कान, सबै थोक चाहिँ नराम्रो लाग्छ होइन। त्यो मान्छे असाध्यै राम्रो हुनसक्छ, तर के एउटा घटनासँग रिलेट गरेर हामीसँग स्टोर भएको एउटा प्रोग्रामसँग रिलेट गरेर गर्ने बित्तिकै अब त्यो एआईले पनि गर्ने त्यही त हो नि, त्यसकै आधारमा उसले एनालाइसिस गर्ने हो। आफूसँग जति डाटा छ त्यही डाटाहरूलाई प्रोसेसिङ गरेर अनि उसले रिजल्ट दिने त हो नि, नभएको चिज त कहाँबाट ल्याएर दिन्छ उसले भनेपछि।
हामीले रिल्सहरू हेर्दाखेरि जे जुन एक मिनट धैर्य गरेर जुन रिल हेर्छौँ नि, त्यस्तै किसिमको होइन, एल्गोरिदम पनि त्यही नै होला सायद। एल्गोरिदमले पनि हामीले जे जिन खोज्या तिन पाइयाको एकदम बेस्ट उदाहरण चाहिँ मलाई एल्गोरिदम लाग्छ।
एक्ज्याक्ट एक्ज्याक्टली।
हामीले क्रोसेको हेरेको छ भने अब त्यो क्रोसे, अब त्यसबाहेक त्यो रिलमा मान्छेहरूले संसारमा क्रोसे बाहेक केही गर्दैनन् जस्तो लाग्छ। खाना बनाउने हेरेको छ भने खाना बनाउनेको मात्रै आउँछ। एउटा त्यो के लाइफ ह्याक भन्ने आउँछ नि, त्यो एउटाले यसो उभिएर हेरिरहन्छ नि, त्यो हेऱ्यो भने त्यसको मात्रै आइरहन्छ। यस।
त्यो भनेको के हो भने त्यो पनि हाम्रो माइन्डकै फङ्सन कपी गरे हो क्या। उसले त्यो अलग्गै हो भने एल्गोरिदम भनेको के पनि हो भने त्यस्तो हो, त्यो हाम्रो माइन्डकै फङ्सन हो। हाम्रो माइन्डले के गर्छ, ल तिमी चित्त दुखाएर के भन्छ, ए कोही मान्छे स्याड भयो भने आजकल त के भन्छ, लोमा लो फिल गर्यो भने त्यो त्यहाँबाट निस्किनु कति टाइम लाग्छ। लो फिल त एउटा कुराले भयो हो नि त, होइन? तर एउटा कुराले, एउटा घटनाले लो फिल गरेर बस्यो भने त्यहाँ कतिवटा चिजहरू स्ट्याक भएर आउँछ।
खजाना खोलिदिन्छ।
त्यो त पुरै खोलिदिन्छ उसले त। हुन्छ के भन्छ, कुनै पिटारा खोलिदिने भन्छ नि, होइन?
जादुको पिटारा।
जादुको पिटारा खोले जस्तो। अब त्यो जिन्दगीमा कतिवटा छ लो फिल हुने कुराहरू सबै निकालेर दिन्छ। यो पनि छ, यो पनि छ, ए ल ल ल ल, यो पनि छ, ल।
यो सम्झेर यो पनि छ नि, रुनुपर्ने त।
यो पनि छ, ल ल ल रु। अब यो अर्को यो पनि छ, यहाँ त झन् तँलाई यस्तो गरेको थियो, ल हेर यस्तरी चित्त दुखाएको थियो, ल। अब त्यो एउटा छ भने कतिवटा हाम्रो प्रोग्रामिङ भएको छ, त्यो सबै ल्याइदिन्छ। जसरी एल्गोरिदमले हामीले क्रोसेको भिडियो हेऱ्यो भने ए क्रोसेको त यो पनि छ, यो पनि छ क्रोसेको, यो हुँदा हुँदा रसियाको ल्याउँछ। अब नेपालमा बसेर हेरिरहेको छ, रसियाको आउँछ, चाइनाको आउँछ, क्रोसे भएको जम्मै संसारभरिको सबै आउँछ क्या।
जुबीले के भन्छ?
भन्नु।
त्यही अब यसमा अब लो फिल भएर चाहिँ त्यो अब कस्तो साइकल हुन्छ भन्दाखेरि अब हाम्रो ब्याड फिल हुँदाखेरि केही गरेर राख्दाखेरि त्यो बिग्रिने प्रोबेबिलिटी हायर हुन्छ नि त, किनकि ध्यान दिएको त्यहाँ त स्याड फिल भइरहेछ, केही खाना पकाएर होस् कि सफा गरेर, अनि त्यहाँ बिग्रिन्छ, अनि त्यसपछि झन् त्यो मल्टिप्लायर हुँदै जान्छ कि, अनि त्यसपछि अनि अझै लो फिल हुँदै।
हरेक घटनालाई उसले त्यो लोसँग जोडेर, किनभने उसको काम भनेको त के हो भने, अब यहाँ म सूत्र भन्छु, सबैभन्दा थाहा पाउनु पर्ने, हामीले अस्ति नै पनि पढ्नु त पढिसकेका छौँ, थाहा पाइसकेका छौँ है। के हो भने माइन्डको काम के हो भने जहाँ हामीले फोकस गर्छौँ नि, यो एकदम ठुलो सूत्र हो हेर, होइन? जहाँ हामीले फोकस गर्छौँ त्यही चिज उसले बढाइदिन्छ क्या। यति हो बुझ्नुपर्ने, अस्ति पनि हामीले भनेको थियौँ।
संस्कृतमा पनि भनेको छ यो।
है।
संस्कृतमा के भनेको छ थाहा छ? जिन खोज्या तिन पाइया। जे खोज्यो त्यही भेटिन्छ भने, होइन?
हाम्रो माइन्डले के गर्छ भने जहाँ हामीले फोकस गऱ्यौँ नि त्यही चिजलाई इन्क्रिज गरिदिन्छ। अस्ति पनि हामीले धेरै कुरा गऱ्यौँ, होइन? त्यही चिजलाई बढाइदिन्छ। अब हामीले केमा फोकस गऱ्यौँ? स्याड भएर हामी बस्दाखेरि, कोही मान्छे लो फिल गरेर बस्दाखेरि भने लोमा फोकस गऱ्यौँ हामीले, फ्रिक्वेन्सी नै लो हुन्छ। यसको फ्रिक्वेन्सी छ, फेरि यसको फ्रिक्वेन्सीको बारेमा पनि कुनै दिन हामी पढौँला, कति कति हुन्छ भने सबै मापन गरेर बनाइदिएका छन्। यद्यपि अब त्यो एउटा एउटा ऊ बनाइदिएको हो मेजरमेन्ट सिस्टम, होइन? तर पनि छ त्यो, होइन? अनि अब त्यो लो फ्रिक्वेन्सीमा, त्यसैले त लो फ्रिक्वेन्सी भन्छ, होइन? लो फ्रिक्वेन्सीमा बस्यो भने उसले लो फ्रिक्वेन्सीको कुराहरू जति पनि छन् नि हाम्रो माइन्डभित्र, त्यो सबै लिएर आइदिन्छ, सबै लिएर आइदिन्छ एकपछि अर्को। अनि त्यही हुनाले त्यो मान्छे गर्तमा डुब्ने भन्छ नि, अब लो हुन्छ, लोबाट तल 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 डुबेको छ डुबेको छ, त्यहाँबाट निस्किनै गाह्रो हुन्छ कुनै एउटा ऊ भयो भने, होइन? तर अब त्यस्तो अवस्थामा लुपमा फस्छ,
लुपमा फस्छ, साइकलमा फस्छ, लुपमा फस्छ।
हो, त्यो लुपमा फस्ने कारण नै के हो भन्दाखेरि त्यो अब जे फ्रिक्वेन्सी हामीले चलायौँ, हाम्रो माइन्डमा हाम्रो जे फ्रिक्वेन्सी चलिराखेको छ त्यही फ्रिक्वेन्सी मल्टिपल रूपमा आइराख्ने हो क्या। त्यसै भएर हामी हाई फ्रिक्वेन्सीमा बस्नुपर्छ, जहिले पनि हामी ह्याप्पी मोडमा बस्नुपर्छ भनेको कारण चाहिँ के हो त भन्दाखेरि त्यसले त्यही नै तान्छ नि। हामीले पढ्यौँ नि, होइन, ल अफ एट्र्याक्सनमा पनि हामीसँग जे छ त्यसले त्यही चिज एट्र्याक्ट गर्छ, त्यही चिज तान्छ।
और हामीले जेमा फोकस गऱ्यौँ,
जेमा हामीले फोकस गऱ्यौँ त्यही चिज भनेको छ। भन्नुको मतलब के हो भने फोकस, हाम्रो जेमा फोकस छ हामीले त्यही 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 नै तान्छौँ। यो दुनियाँमा नेगेटिभ, पोजिटिभ, राम्रो नराम्रो भन्ने चिज के पनि हुँदैन एक्चुअलमा, त्यो सबै कन्टेक्सुअल हो, होइन?
कन्टेक्सुअल हो,
छ भने के छ भने एउटा चिज छ फोकस, एउटा चिज छ फोकस। हामीले जेमा फोकस गर्यौँ त्यही आउँछ। सिम्पल कुरा छ, एकदम सिम्पल, एकदम बुझ्नुपर्ने, असाध्यै काम लाग्ने चिज त्यति हो। अब हामीले कन्सियस चाहिँ कहाँ हुने त भन्दाखेरि हामीले केमा फोकस गरिरहेको छौँ त्यति मात्रै कन्सियस हुने हो, होइन? तर अब यस्तो हिडन वेबाट हामीले फोकस गरिरहेका हुन्छौँ कि हामीलाई थाहा नै हुँदैन, हामीलाई लाग्दैन कि हामीले फोकस गरिरहेका छौँ। जसरी हामीले एउटा सानो एउटा घरमा आएर कसैले केही गरिदियो भने त्यो हाम्रो माइन्डमा प्रोग्रामिङ भएर त्यसरी बस्छ भन्ने कुरा त हामीलाई थाहा नै छैन। त्यो त सबै हिडन हिडन मोडलमा भइरहेको हुन्छ क्या। त्यो आफसे आफ अब जति कामहरू भइरहेको हुन्छ सबै भित्रभित्र भइरहेको हुन्छ, त्यो हामीलाई थाहा नै हुँदैन। अनि समस्या के पर्छ भने मैले त कहिले सोचेकै थिइनँ यस्तो, मैले कहिले चाहेकै थिइनँ, मलाई नै किन यस्तो हुन्छ, होइन? मैले कहिले गरिब हुन चाहेको थिएँ त, मैले किन गरिब, म कहिले दुःखी हुनै चाहेको थिइनँ, म किन जहिले पनि दुःखी, फेरि मैमाथि यो दुःखीमाथि झन् म वज्रपात आइलाग्छ भन्छ। यो त सिम्पल कुरा छ।
दुखीलाई कति झन् दुःख दिएको, धनी मान्छे छ, उसको घरमा चारवटा गाडी छ, उसलाई फेरि गाडी नै पर्छ,
झन् किन दुःख चिठा पारिदिन्छ फेरि, होइन? धनी मान्छेलाई पनि चिठा पर्छ।
चारवटा मोटरसाइकल छ, मोटरसाइकल उसलाई फेरि अर्को एउटा मोटरसाइकल पर्छ। अनि गरिब मान्छेलाई चाहिँ किन चिठा पर्दैन? अथवा भनौँ न, हामीले त भनिसक्यौँ है धनी र गरिबको परिभाषा अर्का मान्छेले फिक्स गरिदिने हो भनेर। उसँग छैन, उसलाई किन हुँदै हुँदैन त्यो नभएकोसँग झन् भइदिनु दिनेले पनि कस्तो हो, नभएकोलाई चाहिँ किन नदिएको कति भनिरहेछौँ हामी, होइन? अनि राम्रो गुणगान पनि गाउँछौँ, दुखीको घरमा मात्र हे ईश्वर तेरो वास हुने भए कृपा गरी अझ बढी बढी दुःख दे मलाई भन्छ नि।
अब यो दुःख सुख भन्ने त हामीले अस्ति पनि हामीले हेरिसक्यौँ होइन, कन्टेक्सुअल हुन्छ सबै चिज। यो कुनै खास कुनै स्पेसिफिक तिमी खोतलेर हेऱ्यौ भने केही पनि हुँदैन क्या त्यो।
पर्सनल
अलिकति यसरी जसरी हामीले अहिले डाइसेक्ट गरेर हेरेका छौँ हरेक चिजहरूको, त्यसरी हेऱ्यो भने त्यो चिज भन्ने नै हुँदैन। अनि त्यो केही चिज नहुने चिजको दिमागले केही पनि अर्थ बुझ्दैन क्या।
सो
दुःख भन्यो भने बुझ्दैन उसले, सुख भन्यो भने बुझ्छ। सुख भनेको के बुझ्छ ल? सुख भन्यो भने तिम्रो दिमागमा के पिक्चर आउँछ ल भन त? मलाई सुखी बनाइदेऊ हे भगवान् भनेर हामी भगवान्सँग माग्छौँ। के हो त ल भगवान्ले के बनाइदिने ल भन?
पिक्चर हो नि।
ल भगवान्ले के बनाइदिने ल भन सरस्वती भन त।
ल।
तिमीले सुखी बनाइदिनु भन्यो भने के हो त? सुखी बनायो भने भगवान्ले के दिने तिमीलाई? बच्चाले के भन्यो तिम्रो बच्चा, भगवान् पनि नजाउँ, तिम्रो छोराले के भन्यो भने ए आमा मलाई सुखी बनाइदिनु, मलाई सुखी बनाइदिनु प्लिज, मलाई सुखी बनाइदिनु भन्छ।
दुःख नदे।
अथवा दुःख नदे, मलाई बिहानै भन्छ बेलुकै भन्छ, जहिले पनि आउँछ, धुप बाल्छ, प्रार्थना गर्छ, मलाई सुखी बनाइदिनु भगवान्। ल पोजिटिभलाई भन्यो उसले होइन, सुखी बनाइदिनु भन्यो भने तिमीले के बनाइदिन्छौ ल भन?
सुखी बनाइदिनु।
ए छोराले भन्यो भने बाबु सर, अब मेरो लागि सुख के छ त्यही बनाइदिन्छ। अब मेन डिसिप्लिनमा होइन, टाइममा बेडमा जाने, अनि त्यसपछि टाइममा खाने, टाइममा सुत्ने, अनि मेरो लागि हुन्छ। तर उसले चाहिँ ठ्याक्कै त्यसको अपोजिट मागिरहेको हुन्छ क्या सुख फेरि।
त्यो त उसको लागि दुःख हुन्छ।
अँ।
तिमीले टाइममा बिहानै उठाइदिने, बिहान 6 बजे उठाइदिने होइन त?
अनि के दिने त?
अब के दिने? अब भगवान्लाई पनि त समस्या पर्दैन त ल भन त।
सबैले मलाई भगवान् मलाई सुखी बनाइदेऊ भन्छन्।
भन्छ नि त।
सबैको सुखभित्रको परिभाषाहरू फरक फरक छ होइन, चाहिएको चिजबिजहरू फरक फरक छ। र के हो त खास सुखी बनाउनु भने?
एक्चुली खालि कसो भने अब हामीले खालि चक्लेट नखाऊ, आइसक्रिम नखाऊ, यो नखाऊ भनिराखेको हुन्छौँ नि होइन। उसलाई त त्यो खान मन लागिरहेको छ, अनि उसको फेस हेर्दा पनि थाहा हुन्छ नि त, कति रोकिरहेको छु जस्तो हुन्छ कहिलेकाहीँ। अनि मैले एक दिन चाहिँ अब के भन्दो रहेछ भनेर आज चाहिँ उसले के भन्यो भने यो चक्लेट यो आइसक्रिम पनि ब्रोकली जस्तै हेल्दी भइदिएको भए, क्यारोट जस्तै हेल्दी भइदिएको भए, मलाई मामु बाबुले चक्लेट खाऊ, क्यान्डी खाऊ, आइसक्रिम खाऊ भन्नुहुन्थ्यो। म इमेजिन गर्छु क्या उसले। अनि आज चाहिँ हामी यसो गरौँ, खाना नखाऊँ, चक्लेट क्यान्डी मात्र खाऊँ भनेछ। अब त्यो चाहिँ मेरो, मैले चाहिँ बच्चाले हेल्दी खाओस् यो खाओस् भन्ने हुन्छ, तर उसको सुख उसले खुसी त अर्कै खोजिरहेको छ नि त। अब समस्या पर्ने क्या, मैले यो दिएँ भने यसले दुःख पाउँछ भन्ने थाहा छ। अब जस्तो फर इक्जाम्पल म भगवान् भएँ होइन, यसले मागेको कुरा यसलाई मैले दिएँ भने यसले दुःख पाउँछ, तर जसले मागिरहेको छ त्यो उसैको लागि घातक छ भन्ने पनि थाहा हुन्छ नि त।
अब त्यो दुःख पाउँछवाला कुरा गऱ्यौ नि, के दुःख पाउँछ तिम्रो विचारमा? त्यो उसले दुःख पाउँछ भने मतलब के सिचुएसन हुन्छ र त्यसलाई तिमीले दुःख परिभाषित गर्यौ?
त्यो चाहिँ अब फेरि at end of the day पेट दुख्यो, खुट्टा दुख्यो, अब बढी चिलाउने धेरै गुलियो खाएपछि होइन, अनि अब फेरि यसले मलाई यही भन्छ भनेर म पहिल्यै त्यसको लागि प्रिपेयर भइरहेको हुन्छ क्या। अनि अब यो नभनिदिए हुन्थ्यो भनेर। अनि त्यसमा चाहिँ अहिले चाहिँ छैन, तर गएको 2-4 वर्ष अगाडि चाहिँ एकदमै धेरै त्यसमा दोहोरी चलिरहेको हुन्थ्यो क्या आमा छोराको धेरै।
भनेपछि उसले सुख देऊ भने मतलब चाहिँ मिठाई देऊ भन्दैन, चक्लेटहरू देऊ लाई चाहिँ सुख देऊ भन्यो।
चक्लेट देऊ अनि मलाई टाइम नराखिदेऊ, गेम खेल्दाखेरि मैले यतिखेर बन्द भन्यो भने यो टाइम नराखिदिनु, म आफै बन्द गर्छु भन्नु।
हो, अनुशासनमा राख्नलाई भनेर सुख भयो।
उसको
अब अरू अनि अरू उस त्यो त उस हामीले चाहिँ उसलाई सुख होला भन्ठानेको क्या त्यो, तर उसको सुख त अर्कै पनि हुनसक्छ।
अँ,
सो यस्तो भेग टर्महरू होइन, भेग टर्म्सहरू छ हामीले माग्ने बेलामा।
अब कसरी प्रोग्रामिङ गर्ने त क्या? अब यसरी भनेपछि अब त्यो हाम्रो हाम्रो माइन्डवाला कम्प्युटरले के बुझेर कसरी प्रोग्रामिङ गर्ने? अब सुख देऊ भनेर कस्तो के दिन्छ त उसले?
मान्छेले भन्छ कस्तो दुःख दिएको भन्छ नि, केटाकेटीहरू आफ्नै छोराछोरी हुन्छ नि त्यो, यो के अरे हामीले यो बनाएको भन्छौँ नि भिडियोहरू टिकटकमा, कस्तो दुःख दिएको छोराछोरी भन्छन् क्या। त्यो कस्तो त्यो दुःख दिया हो र त्यो जे दिया छ त्यो।
त्यो बच्चाले बच्चाले त्यो 2 वर्ष बच्चाले के दुःख दिने, कसरी दुःख दिने?
1 वर्षको 2 वर्षको बच्चाले
उसलाई दुःख भनेको के हो थाहा छ त त्यो बच्चालाई?
अब यो मान्छे यो मेरो आमा हो।
याद सुख र दुःख भन्दाखेरि कस्तोसम्म याद गर्दो रहेछ भने मैले एकजना साथीसँग यसरी फोनमा कुरा गर्दा, बच्चाहरूको स्कुल नराखेर कस्तो दुःख भयो है हामीलाई, यो स्कुल धेरै लामो बिदा भएर यो स्कुल लागेदेखि आनन्द हुन्थ्यो, सुख हुन्थ्यो भनेर कुनै बेला फोनमा कुरा गराएर रहेछु। अनि एक दिन त स्कुलमा छोड्न जाँदाखेरि ठ्याक्कै ऊ बस आयो, अनि गाडीबाट निस्किँदा मामु अब सुक्खले बस्नु है भन्यो कि। अनि अनि त्यसपछि किन त्यस्तो भनेको भनेर भने त तपाईँले आन्टीसँग कुरा गर्दाखेरि बच्चाहरू स्कुल गयो भने सुख हुन्छ भन्नुभयो होइन, अब तपाईँलाई सुख हुनु।
हेर ल अब हेर, यही कुरा कस्तो राम्रो उदाहरण बन्यो है।
हेर कस्तो राम्रो
यो प्रोग्रामिङ क्या, अब कसरी प्रोग्रामिङ भयो हेर त।
अब उसलाई प्रम्प्ट के भयो भन्दाखेरि आमालाई मैले दुःख दिइरहेको छु भन्ने कुरा प्रम्प्ट भयो।
स्कुल छुट्टी हुनु भनेको आमाले दुःख पाउनु
दुःख पाउनु हो भन्ने भयो, होइन? भनेपछि त्यो कुरा प्रम्प्ट भएर बस्यो नि त। त्यो त तिमीले हाले हो त, त्यो तिमीले प्रोग्रामिङ गरे हो त, त्यो त्यस्तो होस् भनेर उसलाई भने हो त? होइन नि त। तिमीले उसलाई भने पनि होइन, तिमीले त अरू कसैलाई भनिरहेको छौ। भनेपछि त त्यो साइड टक उसले बाहिरबाट सुनेको भरमा त यसरी प्रोग्रामिङ हुन्छ भने अब हामीले आफूले आफूलाई भित्रैबाट भनी भनिकन प्रोग्रामिङ त कति गरेका छौँ त, ल भन त हामीले। त्यही हुनाले भनिन्छ क्या, संसारमा 90% मान्छेको त्यो सेल्फ टक चाहिँ नेगेटिभ हुन्छ भन्छ क्या।
99 नै।
90% मान्छेले सेल्फ टक चाहिँ नेगेटिभै गर्छ भन्छ। जसले पोजिटिभ सेल्फ टक गर्न सक्छ नि, त्यो मान्छेहरू उच्च स्तरमा हुन्छ, उच्च स्तरमा हुन्छ भनेको हो, दुनियाँ चलाउने जति पनि सर्टन मान्छेहरू छन् नि, हो, ती सबैको के हुन्छ भने यो चाहिँ चिज हुँदैन उसँग।
संसार चलाउँछ क्या। नेगेटिभ।
के हुन्छ थाहा छैन, तर यो चिज चाहिँ हुँदैन, नेगेटिभ सेल्फ टक चाहिँ उसँग हुँदैन। त्यति।
सो हामीले फेरि अब कसैले कुरा गर्नु मन छ भने ओपन गरौँ न। मलाई सुख देऊ भन्ने मतलब के देऊलाई चाहिँ सुख देऊ भने सरस्वतीले यस्तो राम्रो उदाहरण भने मलाई त त्यो सानोले हो भने सानो सानो छोराले हो, त्यसले भने कस्तो राम्रो लाग्यो, कस्तो नराम्रो नरमाइलो पनि लाग्यो। ल अब तपाईँ सुखसँग बस्नुहोस्, तिमीलाई पनि नरमाइलो लाग्यो होला त्यो बेलामा, होइन? त्यसो भने त होइन खासमा त, तर कस्तो कस्तो स्याडवाला कुरा भयो नि त। सो उसको लागि त थिएन स्याड, ए म घरमा बस्यो भने चाहिँ दुःख हुने रहेछ, म स्कुल गएँ, अब तिमी सुखले बस भनेर भन्यो, होइन? भने त्यो सुख देऊ भने के देऊ भन्ने त किन यो कुरा जान्नु जरुरी छ भने सेल्फ टकमा हामीले यही नै भनेको हुन्छौँ क्या, हे भगवान् मलाई सुख दिनुहोस्, हे भगवान् मलाई दुःख नदिनुहोस्। भगवान् एज if कि त्यहाँ पलेटी मारेर तँलाई चाहिँ आज म दुःखै दिन्छु भनेर बसे जस्तो। जस्तो अघि मैले भन्न लागेको थिएँ, त्यो 1 वर्ष 2 वर्षको बच्चाले कस्तो दुःख दियो भन्छन्, अनि मानौ कि बच्चाले यस्तो भन्दैछ, तिमीले मलाई यो धरतीमा ल्यायौ, अब म पक्क तँलाई दुःख दिन्छु भनेर म अब कमर कसेर म दुःख दिउँ, अब आज के दुःख दिउँ त यसलाई भनेर त गरे हुँदैन नि, होइन? बच्चाले त एकदम अब पुरा प्लान गराएर आज म तँलाई यसलाई यस्तो दुःख दिन्छु, भोलि म यस्तो दुःख दिन्छु भन्ने त हुँदैन। सो छ केही कुरा गर्नु? होइन?
ल, छैन भने यसलाई अगाडि बढाउँ है त। अब हामीले जान्नुपर्ने कुरा हामीलाई के थाहा भयो भने
अब हामी एन्डतिर जाँदैछौँ है।
यो जसरी एआईलाई प्रम्प्ट दिनुपर्छ, त्यसै गरी हाम्रो आरआईलाई पनि प्रम्प्ट दिनुपर्छ। त्यो प्रम्प्ट चाहिँ करेक्ट हुनुपर्छ। तर एआईको सजिलो के छ भने प्रम्प्ट दिँदाखेरि मैले कन्सियसली बसेर दिन सक्छु, किनभने एआईलाई दिने त कन्सियसली नै हो। कन्सियसली बसेर कन्सियस माइन्डले म अब यो यो लेख्छु, यो यो भन्छु त्यसलाई भनेर टाइप टाइप गरेर मेट्न पनि सक्यो, होइन?
मेट्न पनि सकियो,
चित्त बुझेन भने त्यसलाई त्यो गर्न सक्यो, त्यसले त्यति हार्म गर्दैन। हामीले गलतै प्रम्प्ट दिएछौँ भने पनि बाङ्गो टुङ्गो भएको फोटो बनाइदेला, भिडियो अर्कै बनाइदेला, हामीले जे चाहेको थियो अर्को बनाइदेला, फेरि रिप्रम्प्ट दिएर त्यसलाई डिलिट गरेर फेरि बनाउनु पनि सक्छौँ।
डिलिट गर्न
किनभने त्यो सबै चिज किन सक्छौँ हामी त्यसरी बनाउनु भने एउटा रहस्य छ, त्यो हामीले कन्सियसली गरिरहेका छौँ। किन हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ, किन हामीले चाहेको हामीले त्यसलाई गर्न सक्छौँ, त्यो सबै हामीले कन्सियसली गरिरहेका छौँ। अब यहाँनिर चाहिँ कुरा के आउँछ भने अब यो हाम्रो आरआईमा चाहिँ हामीले त्यो कन्सियसली गर्दैनौँ, त्यो सबै हामीले सबकन्सियस, अब थाहा नै पर्छ, अनकन्सियसली भइरहेको हुन्छ, आफै भइरहेको हुन्छ। अब कन्सियसली गरे भए पो हुन्छ। अब कन्सियसली गर्ने भने के, कसरी गरिन्छ त कन्सियसली हाम्रो माइन्डलाई प्रोग्रामिङ के होला स्मारिका भन त, कन्सियसली माइन्डलाई प्रोग्रामिङ कसरी गरिन्छ होला, त्यसको एउटा दुइटा उदाहरण भन त। अनि
कन्सियसली आफूलाई चाहिएको कुरा आफूले आफूलाई भन्ने।
अहिले
म भनौँ कन्सियसली मलाई भोलि बिहान छिटो उठ्नु छ, म अलार्म लगाउँछु क्या कन्सियसली, होइन?
त्यो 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 डे टु डे लाइफमा गर्ने कुराहरू भयो। अर्को एउटा एकदम चलेको कमन कुरा के हो भने जस्तो त्यो एफर्मेसन क्या, एफर्मेसन भनेको के हो भने कन्सियसली प्रोग्रामिङ गरेर त हो नि, होइन? अहिले जम्मै एकदम चलेको छ नि, अब एफर्मेसनको त एकदम बाढी नै छ, जता हेरे पनि आइहाल्छ। एफर्मेसन भनेको के हो भने म I can do, होइन? अब म गर्न सक्छु, अब म स्ट्रङ छु, म के अब के के हुन्छ नि त, अब सब त्यो भन्ने आजकल भन्न लाउँछन् नि त, होइन? बिहान उठेर यस्तो यस्तो एफर्मेसन आफूलाई दिनु, सबै गर्नु, म यस्तो गर्नु, सबै भनेको हुन्छ नि।
I can गरेर कराउँछ नि।
त्यो सबै के हो भने त्यो गरिरहेको छ, त्यो सबैलाई थाहा छ, किनभने युट्युबभरि छ, सबै सोसियल मिडिया जम्मै भरिएको छ। यो भएभरको एउटा इन्डस्ट्री छ, त्यो इन्डस्ट्री भनेको के इन्डस्ट्री भने के अरे यो मोटिभेसनल इन्डस्ट्री, त्यो मोटिभेसनल इन्डस्ट्री नै यही एफर्मेसनले चलेको छ। मोटिभेसनल स्पिकरहरूको दुनियाँ नै चलेको छ, होइन? अब उनीहरू अरबौँपति छन्, खरबौँपति छन्। अब यो दुनियाँ त्यसरी चलिरहेको छ। अब त्यहाँ त्यो गर्नु खोजेको के हो उनीहरूले पनि भन्दाखेरि त्यो प्रोग्रामिङ गराइदिनु खोजेको हो। तर के यो त्यति सजिलो छ?
बिल्कुल छैन, होइन? असम्भव छ त्यो पनि छैन, सम्भव छ तर त्यति सजिलो पनि छैन। किनभने यो यदि हुन्थ्यो भने त त्यो सबैलाई थाहा छ त, एफर्मेसन त तिमी खोज त त्यो च्याट जिपिटी जम्मै दिन्छ तिमीलाई के के छ, के समस्या छ त्यसको एफर्मेसन बनाइदेऊ भन्यो भने उसले ए टु जेड जम्मै बनाइदिन्छ। तिमी भन त्यसलाई रिपिट गरेर बिहान उठेर हरेकचोटि भन, बिहान भन, दिउँसो भन, बेलुका भन, भइहाल्यो त, लाइफ त चेन्ज भयो त, सिम्पल कुरा छ, किन त्यो दुनियाँभरि गर्नै पर्दैन। तर त्यस्तो भइरहेको छैन भन्ने समस्या छ। किन भइरहेको छैन त? त्यो एक महिना दुई महिना मान्छेले गर्छ नि, त्यो हुँदैन रहेछ भन्छ अनि छोडिदिन्छ, होइन? अब दुई चार महिना चाहिँ एकदम जोस चढेर त्यो जहाँ गएको हुन्छ नि त, त्यो मोटिभेसनल स्पिकरको हेरेको हुन्छ, गएको हुन्छ, उसले त भरिदिन्छ पम्पो, पम्पो भरेपछि त्यो पम्पो त्यो हावाले कति दिनसम्म चल्छ त्योसम्म त्यो रिपिट पनि गर्छ, सब थोक गर्छ, अनि त्यसपछि त्यो जान्छ जान्छ आफै सेलाएर, होइन? त्यो किन यसले काम गर्दैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसको बारेमा चाहिँ हामी अर्को हप्तामा कुरा गरौँला, होइन? किन यसले काम गर्दैन र यो हाम्रो सेल्फ टक चाहिँ त्यसमा कसरी भूमिका खेल्छ भन्ने कुराको विषयमा हामी कुरा गरौँला। तर आज गर्नुपर्ने कुरा चाहिँ के हो भने यो माइन्डलाई प्रोग्रामिङ जसरी जथाभावी रूपमा हाम्रो प्रोग्रामिङ भएको छ नि, जथाभावी रूपमा हामीले आफूलाई प्रोग्रामिङ गरेको छौँ, त त्यो प्रोग्रामिङ स्टोर भएर बसेको छ क्या हाम्रो सबकन्सियसमा, सबै त्यो स्टोर भएर बसेको छ त्यो कमान्डहरू सबै। अनि त्यो
त्यसलाई लेम्यान भाषामा भन्दाखेरि हामीले आफूसँग पनि जथाभावी कुरा गर्नु भएन, होइन?
त्यो भएन त हो, तर त्यो गर्न त हुँदै हुँदैन नि, त्यो त आफूसँग जथाभावी कुरा गर्नु त हुँदै हुँदैन, होइन? र के हुन्छ नि, अब जस्तो हामीले पढ्यौँ नि, अस्ति नै पनि पढेको नि, हाम्रो सबकन्सियसलाई प्रोग्रामिङ गर्ने भनेको कुनै पनि एउटा चिजलाई रिपिटेडली गरिराख्यो भने त्यो चिज प्रोग्रामिङ हुन्छ, होइन त? जस्तो अब हार्मोनियम बजाउन सिक्यौँ भने अब के चित्त नबुझ्यो हो, यस्तो पो आयो त, कुरो चित्त नबुझ्यो भने भन्नु पऱ्यो है यहाँ।
के हो, मैले त्यस्तो के गरेको छैन त्यो। अनि हार्मोनियम
जस्तो हार्मोनियम बजाउन सिक्यो भने अर्काले हार्मोनियम बजाएको देख्यो भने फरर ट्याटा नागिनको धुन बजाएको देखेपछि आफूलाई क्या बजाउनु मन लागिहाल्छ, होइन? अनि हार्मोनियम लिएर गएर ट्याटा बाहेक हुँदै हुँदैन। अनि अब सिक्न गयो अनि सारेगामा गर भन्छ, अब आज सारेगामा गऱ्यो, भोलि सारेगामा, पर्सि सारेगामा, ए महिना भइसक्यो सारेगामा भन्दा अगाडि बढ्दै बढ्दै बट यो सारेगामा गर्ने म त नागिनको धुन बजाउन गएको, उसले मलाई यहाँ सारेगामा सिकाएर पठायो, मलाई त नागिनको धुन पो बजाउन आउनु पऱ्यो त अब भन्ने लाग्छ नि त।
कहिले ट्याटा ट्याटा गर्ने
त्यो प्रायः जसो मान्छेलाई त्यस्तै हो, त्यो हुनाले त्यो धैर्य हुँदैन, होइन, छोडिदिन्छ। अब त्यो सिक्नलाई, त्यो धुन बजाउनलाई त होइन त्यहीँदेखि सुरु गर्नु पऱ्यो नि त, सारेगामा एबिसिडीदेखि सुरु गर्नु पऱ्यो नि त स्टोरी लेख्नलाई त। एबिसिडी नै नआउने मान्छेले कसरी स्टोरी लेख्न सक्छ, होइन?
र रिपिटेडली औँलामा
र त्यो चाहिँ के भने एभ्री डे रिपिटेडली गर्नु पऱ्यो क्या। त्यो गर्दा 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 यस्तो गर्नु पऱ्यो कि सबकन्सियसमा त्यो छिरोस् क्या। अब त्यसको लागि हामीले अस्ति पढाएको पनि सर्टन आवर पुगेपछि त्यो आफै सबकन्सियसमा छिर्छ क्या। रिपिटेसन, सर्टन आवर रिपिटेसन भएपछि त्यो सबकन्सियसमा छिर्छ, त्यो प्रोग्रामिङ हुन्छ, होइन?
1000 आवर्स।
अब त्यति घन्टा चाहिँ ल 1000 आवर नै हामीले चाहिँ नि त्यो रिपिटेड गरिसकेपछि हुन्छ। त्यसको उदाहरण चाहिँ जस्तो हामीलाई गाडी चलाउन आउँछ, होइन? अब अहिले गाडी चलाउने बेला त हामी सबै थोक हेरेर, तल हेरेर, क्लच हेरेर, दायाँ बायाँ हेरेर चलाउनु पर्दैन नि त, गाडी त सुई सुई चल्छ, आफै कोही कोही चलेछ। तर त्यही सिक्ने बेलाको याद गर त, त्यो जबसम्म त्यो सर्टन आवर पुगेको थिएन त्यति जेलसम्म त त्यहाँ ट्राफिक देख्ने बित्तिकै मुटु ढ्याक्क मुटुले ढोकढोक गर्थ्यो, अगाडिबाट अर्को गाडी आउने बित्तिकै यस्तो कन्सियस भएर अब त्यो हुन्छ नि ब्रेक थिच्नुपर्ने ठाउँमा एक्सिलेटर थिचिन्थ्यो, अब त्यसै आत्तिन्थ्यो, होइन? अब कहाँनिर रोक्नुपर्ने, एकचोटि त्यो क्लच उठाउने बेलामा ती नै घर घर बन्द हुन्थ्यो, अब कतिवटा कुराहरू हुन्थ्यो क्या। तर त्यो बेलामा कस्तो कन्सियसली हामीले गरिरहेको हुन्थ्यो सबै चिज।
त्यो थियो नि, त्यो हामीले पढेको थियौँ नि, I don't know that I don't know को यात्रा सुरु गरेर I don't know that I know वालामा।
हो। अब यो चाहिँ म साइकल एउटा रमाइलो किस्सा सुनाउँछु। सबैलाई हुन्छ साइकल सिक्नेहरू, तिमीहरूले पनि साइकल सिकेको छ भने साइकल सिक्दाखेरि के हुन्छ भने साइकल सुरु सुरुमा त अब त्यो अलिअलि जानिसकेपछि अनि त्यसपछि चढेर जाँदा अनि अगाडिपट्टि मान्छे आइरहेको हुन्छ नि, होइन? अनि मान्छे ला यो मान्छे आयो अब यसलाई ठोकिन्छ कि क्या हो भन्यो भने त्यो ह्यान्डल त्यही मान्छेतिरै सोझेर अनि आफै सिधै गएर त्यतातिर गएर ला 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 अब ठोकिन्छ भने त्यही मान्छेलाई गएर टङ्ग ठोकाउँथ्यो क्या, है। अब त्यो यसरी फोकस हुन्थ्यो कि त्यो मान्छे देख्ने बित्तिकै डर लागेर आउने, अनि डर लागेपछि अथवा खम्बा देख्ने बित्तिकै अथवा ट्राफिक, स्पेसली म त ट्राफिकमा अनुभव छु, होइन?
खम्बा।
अनि त्यो ट्राफिक देखेपछि ला यसले थाहा पाउँछ क्या मलाई चलाउन आउँदैन भने अब यसले मलाई समात्यो भने के गर्ने भन्दा भन्दा त्यही ट्राफिककै अगाडि गएर ट्राफिककै खुट्टातिर लगाएर साइकल घुसारिदिन्छ नि क्या। त्यसमा त्यसरी कन्सन्ट्रेसन हुन्थ्यो क्या यो सिक्ने बेला सुरु सुरुको बेलामा, होइन? अब जानिसकेपछि त त्यो केही मतलब भएन त्यो।
इन्ट्रेस्टिङ।
अब कहाँ चलाइरहेको छु मैले, पेडल चलाएको छु कि ह्यान्डल कता छ कि थाहा हुँदैन, नत्र अनि आनन्द दुइटा हात छोडेर पनि चलाएर हिँड्छ, किनभने त्यो प्र्याक्टिस our पुग्यो क्या उसको, त्यो बारम्बार रिपिट भएर हुँदा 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 पुग्यो र सबकन्सियसली त्यसलाई ग्रहण गर्यो क्या।
गुनगुनाउँदै हिँड्छ नि सुसुले त्यसपछि।
हो, त्यस्तै गरी प्रोग्रामिङ हुन्छ हाम्रो, होइन, रिपिटेडली हो।
सो नेक्स्ट नेक्स्ट टाइम।
त्यस्तै चिज चाहिँ हामीले गरेको नेगेटिभ सेल्फ टकहरू पनि प्रोग्राम बन्छ क्या। त्यो नेगेटिभ सेल्फ टक भन्ने बित्तिकै त्यो चाहिँ हामीले बारम्बार गर्छौँ क्या। नेगेटिभ सेल्फ टक गर्नु चाहिँ हामीले एकचोटि मात्रै गरेर छोड्दैनौँ त्यसलाई। तिमी याद गर, कसैको बारेमा अथवा केही कुरा तिमीलाई चित्त बुझेन भने त्यो चित्त नबुझेको कुरा हामी कतिचोटि सोध्छौँ, बिहान दिउँसो बेलुकै हामीले भनेको भने भनेको भने। उदाहरणको लागि कुनै एउटा रोग लाग्यो, एउटा कुनै रोग लाग्यो भने त्यो रोगको बारेमा हामी कतिचोटि भन्छौँ। त्यो त इनर टक सेल्फ टक त अलग्गै कुरो, बाहिर पनि हामी त्यति नै भन्छौँ। बिर्स्यो कि फेरि सम्झाइहाल्छौँ, मलाई त सुगर छ, मलाई त प्रेसर छ, मेरो त हात भाँचिया छ, मेरो त खुट्टा यस्तो भएको छ, अब यी हामी जस्तो मान्छे हो भने मेरो त कपाल छैन, अब बारम्बार मेरो कपाल झरिरहन्छ, आजै त्यही भनेको छ, भोलि त्यही भनेको छ, पर्सि त्यही भनेको छ।
बाँकी पनि झर्छ।
अनि भनेपछि त ए यो त यसले त कपालमा फोकस गरेको त झर्नुपर्ने रहेछ के अरे, यसले त सधैँ झरेको भन्ने कुरामा मात्रै फोकस। अब के भन्यो हामीले, सिद्धान्त के छ, जेमा फोकस गर्यो त्यही हुन्छ। अब तालु खुइलेको छ, यही तालुमा फोकस गरेपछि के कहाँबाट आउँछ त कपाल? अनि कपाल आएकोमा फोकस गरौँ न, आएको आएको मात्रै हेरौँ न, होइन?
छ।
तर हुँदैन यी, होइन? त्यो के हुन्छ भने त्यो अटोमेटिकली त्यो हुन्छ क्या, हामीले चाहेर अब गाह्रो छ प्रोसेस गर्नु, त्यति सजिलो चाहिँ छैन। तर कसरी हुन्छ भन्ने सिद्धान्त थाहा भयो भने एटलिस्ट आफूले चाहेको स्पेसिफिक कुराहरूमा त कमसेकम त्यसमा कन्सन्ट्रेट गर्न सकिन्छ, त्यसमा हामीले फोकस गर्न सकिन्छ क्या। अब यो नजानिदो रूपबाट हुने कुराहरू हो क्या। रोगमा फोकस हामीले गऱ्यौँ, होइन? रोगमा फोकस हामीले गरेपछि त्यो रोगको बारेमा हामीले कुरा गर्छौँ, छर छिमेक इष्ट मित्र साथी भाइ, अनि त्यो सबैलाई कुरा गरिसकेपछि उसले पनि त्यही सुनाउँछ, किनभने जे कुरा गर्यो उसले पनि त्यही सुनाउनु त हो नि।
हो र।
अँ हो र, मलाई पनि त्यस्तै भएको थियो नि, ओ हो मलाई त हस्पिटलै लानु परेको थियो, झन्डै मरेँ म। अब यस्तो आउँछ फेरि, होइन, झन्डै मरे, त्यस्तो नखानु है, त्यो खायो भने त खुद्रुकै हुन्छ, मेरो काका त त्यही खाएर बित्नु भयो, अब झन् ल्याएर उसले हालिदिन्छ त्यहाँ, होइन? अब हेर, एउटा थियो त्यो स्ट्याक भएर कतिवटा आएर त्यहाँ प्रोग्राम गरिदियो उसले, एभ्री डे त्यही रोगसँग सम्बन्धित प्रोग्राम गर्छ, साथीभाइले त्यही भन्छन्, इष्टमित्र। अब त्यही चिज तिमी घर आएर सुत्यौ, पल्ट्यौ, अनि पल्टेपछि अब दिमागमा के चल्छ?
माइन्ड एउटा त्यहाँ बसेको छ, जे सोचे त्यही पुऱ्याइदिने फेरि।
त्यो पुऱ्याइदिनुलाई भइहाल्छ। अब दिमागमा के चल्छ हाम्रो, आफूले सेल्फ टक के हुन्छ, ओहो त्यसको काका त मरेको रहेछ भाइ, बाफ्रे यो त खानु कस्तो डेन्जर चिज, ल अब बर्बाद हुन्छ त्यस्तो भयो भने त, ल यो त गर्नु हुँदैन, त्यो त त्यस्तो खाएर त मरेको रहेछ। अब त्यो काका के कारणले मऱ्यो, के मऱ्यो थाहा छैन, होइन? अब त्यो उसले के बनायो भने त्यस्तो गरेर मऱ्यो। त्यही हुनाले ए तिमीले याद गरेको छैनौ, मान्छेहरूले अहिले धेरै मान्छे, अधिकांश मान्छेले के गर्छ भने कसैले कसैको बारेमा कुनै कुरा भन्यो भने आफूसँग रिलेट गर्छ क्या। कुरा बुझेको बुझेनौ? आफूसँग रिलेट गर्छ नि त, होइन? अब जस्तो अब मसँग मेरो कपाल छैन, मैले उदाहरण मात्रै दिएँ है, मेरो कपाल छैन भने मैले के गर्छु, कपालको बारेमा कसैले राम्रो कुरा गरेको होइन, ओहो तिम्रो कपाल त कस्तो राम्रो रहेछ नि भनेर, अब शकुन्तलाको कपाल राम्रो छ, कपाल राम्रो छ भने शकुन्तलाको कपालको बारेमा कुरा गऱ्यो भने म यहाँ मेरो भित्र सेल्फ टक के चल्छ भने ए मेरो कपाल छैन भनेर यिनीहरूले कपालको गरे होलान्, अब म भित्र त्यो सेल्फ टक सुरु हुन्छ क्या,
मेरो चाहिँ नराम्रो भने होला, नत्र कपालकै विषयमा किन कुरा
होइन? न त किन कपाल गरेर मेरो कपाल यहाँ तालु देखेर अनि कपालको विषयमा कुरा गर्नुपर्छ त, अरू सब्जेक्ट थिएन। अब यसरी म भित्र सेल्फ टक चल्छ क्या।
सेक्युरिटिजहरूलाई एकदम धेरै त्यसले तानेर लिएर आउँछ।
हो हो, अब यो प्रोग्रामिङ यसरी हुन्छ क्या, यो तरिकाबाट हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई कसरी चाहिँ नि हामीले सही रूपमा यसलाई प्रोग्रामिङ गर्ने अथवा यसलाई कसरी डिफिट गर्ने त, यसरी हुने अटोमेटिक प्रोग्रामलाई डिफिट कसरी गर्ने त भनेपछि अब एउटा सानो सूत्र छ, त्यो सूत्र चाहिँ हामी अर्को हप्ता पढ्छौँ। अहिले 9 बज्यो होइन। त्यो गऱ्यो भने केही हदसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ र कन्सियसली गऱ्यो भने हुन्छ प्रोग्रामिङ चाहिँ। अब बाँकी भइसक्यो प्रोग्रामिङ त भइगयो होइन, अब बाँकी चाहिँ हामीले अलिकति सोचेर गऱ्यौँ भने बाँकीबाट चाहिँ हामी जोगिन हामी सक्छौँ। र यो थाहा भयो भने फाइदा के हुन्छ भने ए कुनै बेला त्यो हुन्छ नि त, कुनै त्यस्तो आउला स्याड मोमेन्ट आयो भने ए यो यस्तो कारणले आएको हो होइन, मेरो प्रोग्रामिङ भएको छ, मलाई त खास त हानेको त कसैले मलाई एक थप्पड मात्रै हाने हो हान्न त होइन, तर त्यो यो सबै बाँकी चिज त यसले मलाई यो ल्याएर दिएको मात्रै हो, ल यो पनि हेर, यो पनि हेर, यो पनि हेर भनेर दिमागको हामीले फङ्सन बुझ्यौँ भनेदेखि त हामीलाई सजिलो हुन्छ नि त। अरू चिजले हामीलाई दुखाउँदैन, त्यही एक थप्पडले मात्रै दुखाउँछ नि त। एक थप्पडले जति दुख्नुपर्ने हो त्यति दुखे त पुग्यो नि त। रियाक्सन भने त एक्सनको रियाक्सन हुने हो नि त, एक्सन जति छ त्यति बराबर रियाक्सन हुनु त जायज मानिन्छ होइन। तर अब हानेको छ एक थप्पड, अब त्यहाँ आएको छ लातै लाताले हानेको चाहिँ रियाक्सन आयो क्या, किनभने त्यो पहिला पहिला कहाँ कहाँको जम्मै लिएर आएर अनि त्यसको रियाक्सन त्यहाँ दिइरहेको छ, त्यो आइरहेको छ, त्यस्तो चाहिँ हुनबाट जोगिन सकिन्छ यो जान्यो भने, थाहा पायो भने भन्ने कुरा हो। ल यति भन्दै आजको दुई शब्द यही टुङ्ग्याउँछु म।
कन्क्लुजन गर्ने त होइन।
जय गुरुदेव। हाम्रो विकली सेसनमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमालय परिवार, मनभाषा एकाडेमी परिवार, जुमबाट जोडिनुहुने, फेसबुकबाट जोडिनुहुने र युट्युबमा पछि हेर्नुहुने सबैजनालाई आजको यो भिडियो हाम्रो सेसनमा उपस्थित भइदिनु भएकोमा र यो भिडियो हेरिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट। र आज हामीले कसरी माइन्डलाई प्रोग्रामिङ गर्ने भन्ने बारेमा र हाम्रो माइन्डको रियल इन्टेलिजेन्स जुन कसरी चल्छ, माइन्डले फोकस कसरी गर्छ, आदेश कसरी लिन्छ भन्ने कुरामा डिटेलमा गयौँ। र अब अघिल्लो दिनहरूमा, अघिल्लो सेसन्सहरूमा अझ बढी डिटेलमा जानेछौँ अनि आउने सेसन्सहरूमा।
आउने
र यो प्रम्प्ट इन्जिनियरिङको बेसिकली अब लाइफमा अरू एआईको त सिकिरहे जस्तै आफ्नो माइन्डको एआईलाई पनि, रियल इन्टेलिजेन्सलाई पनि कसरी इन्जिनियरिङ गर्ने भन्ने बारेमा बाबा नेक्स्ट सेसनमा सिकाउनुहुनेछ। र आजको सेसनमा उपस्थित भइदिनु फेरि पनि कृतज्ञता। जय गुरुदेव।
हस्, अब आजको यस सेसनलाई हामी तीन पटक ओमकारका उच्चारणका साथ हामी समापन गर्नेछौँ। ओम ओम ओम। जय गुरुदेव।
यो।